मुख्य कुरा के हो भने पुण्य भनेको सर्वजन हिताय हो, सर्वजन सुखाय हो र त्यो विद्याको ज्ञानबाट जुन शक्ति आर्जन हुन्छ त्यसले नै समाज बदल्दछ र सबै मान्छेहरूलाई सुखी र समृद्धि बनाउँछ र त्यसको एउटा प्रारम्भिक स्वरूप विद्यालय हो। तर दुर्भाग्यवश मैले भर्खरै सुने 2016 सालमा स्थापित यो विद्यालय, यो विकट क्षेत्रका जनतालाई ज्ञानको ज्योति दिने विद्यालय अहिले पनि एउटा टिनको छानामुनि छ। थुप्रै मान्छेहरू आए गए, ठुला भए, भर्याङ चढे, तर यसलाई फर्केर हेरेनन्। एउटा खास वैचारिक पूर्वाग्रहका कारण पनि यसलाई अवहेलना गरियो भन्ने सुन्दा मलाई अत्यन्त नमिठो अनुभूत भयो। किनकि ज्ञान भनेको यो सबैको निम्ति एउटा मानव जातिको एउटा नैसर्गिक एउटा अधिकार हो र त्यो प्राप्त गर्ने र त्यो प्रदान गर्ने सबैको पुण्य र धर्म हो। त्यसबाट विमोचित, त्यसबाट आफै वञ्चित हुनु भनेको आखिर हामी आफैले आफ्नो एउटा मोक्षको द्वार बन्द गर्ने कुरा हो। त्यसले शिक्षा जस्तो क्षेत्रमा हामीले कुनै पनि कन्जुस्याई, पक्षपात, भेदभाव पटक्कै गर्न हुँदैन। म यस विद्यालयलाई आफ्नो तर्फबाट मैले तत्काल त म कुनै पद र कुनै शक्तिको स्थानमा छैन, तर मैले आफ्ना आवाज, मेरा बोलीहरू कोही राखेर भनेर यसको निम्ति म केही गर्न सकेछु भने मैले अवश्य गर्नेछु। यो विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। र शिक्षा क्षेत्रमा हामीले यति लामो सङ्घर्ष गरेर संविधान लेख्यौँ। संविधानले शिक्षालाई एउटा मौलिक अधिकार प्रत्याभूत गर्यो। माध्यमिक विद्यालयसम्मको शिक्षा सम्पूर्ण रूपले निःशुल्क र अनिवार्य गर्ने हामीले संविधानमा लेख्यौँ। त्यसअनुरूप यो आधारभूत यो माध्यमिक विद्यालयसम्मको शिक्षा यो राज्यको दायित्व हो। त्यसको निम्ति हामीले बजेट, सम्पूर्ण बजेटको 20% शिक्षालाई छुट्याउनु पर्छ र यस्ता सार्वजनिक विद्यालयहरूको सम्पूर्ण अभिभार राज्यले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर दुःखसाथ एउटा बिल्डिङ पनि राम्रोसँग बन्न सक्दैन, यहाँका शिक्षकहरूलाई राम्रो एउटा प्रोत्साहन दिन सकिँदैन, विद्यार्थीहरूले सुविधा पाउँदैनन् र यहाँ सामान्य खालको शिक्षा मात्र होइन, विद्यार्थीहरूको जीवनसँग जोडिएको एउटा वैज्ञानिक र प्राविधिक शिक्षाको समेत व्यवस्था गर्न सकिँदैन भने यो हाम्रो संविधानको उल्लङ्घन हुन्छ र हाम्रो यत्रो त्याग र बलिदानबाट प्राप्त गरेको एउटा लोकतन्त्रको उपहास हुन्छ। त्यसै भएको हुनाले यसमा राज्यको विशेष ध्यान जाओस् र हामी सबै जुनसुकै विचार र आस्था राखे पनि यो हाम्रा बालबालिका छोराछोरीहरूका मौलिक अधिकारमाथि खेलवाड गर्नु महापाप हुन्छ। त्यसो भएको हुनाले हामी सबैले स्कुलको शिक्षालाई अत्यन्त महत्त्वपूर्ण ध्यान दिनुपर्छ र राज्यमा रहनेहरूले विशेष दायित्व लिनुपर्छ र शिक्षा क्षेत्रमा एउटा आमूल सुधार र परिवर्तन गरिनुपर्छ। मैले आफ्नो ठाउँबाट छोटो अवधिमा जे मैले गर्न सकेँ प्रयत्न त मैले गरेँ, तर त्यति बेलाको कालखण्ड फरक थियो, धेरै हुन सकेन। फेरि पनि राम्रो काम गर्नको निम्ति कहिले पनि ढिलो हुँदैन। यो स्कुललाई एउटा यस क्षेत्रको एउटा आदर्श स्कुलको रूपमा, एउटा प्राविधिक र जीवन उपयोगी शिक्षा प्रदान गर्ने स्कुलको रूपमा अगाडि बढाउँ। यसका निम्ति विद्यालय भवन लगायतका जुन आधारभूत पूर्वाधारहरू छन् यसको निर्माणमा सबैतिरबाट सहयोग जुटाउँ र यो महायज्ञले पनि त्यसतर्फ योगदान गर्न सकोस्। यहाँ उपस्थित हुनुभएका सबैले मन फुकाएर यसको निम्ति सहयोग गर्नुहोस्। म यही आग्रह गर्दै आफ्नो तर्फबाट निरन्तर यसको पक्षमा उभिने विश्वास दिलाउँदै र आयोजक साथीहरूलाई हार्दिक बधाई दिँदै म अहिले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।